Game. It's a rich thing.
So right now we are in Chorkate, Gulmi, and there is our truck 1472। अहिले चाहिँ हामीले हावा चेक गरेर, अलिअलि हावा कम थियो टायरमा, हावा चेक गरेर हामी चाहिँ अब शान्तिपुरको लागि यहाँबाट हिँड्छौँ। अनि आज चाहिँ हामीले गुलिया लोड गरेर भैरवको लागि झर्ने हो, जहाँसम्म लाग्छ आजै लोड हुन्छ। अनि हामी चाहिँ हिजो चाहिँ रुकुमकोट गएको थियौँ, रुकुमकोट गयौँ। अनि फर्किने बेला चाहिँ इङ्ग्लिस ब्लग बनाएको, एउटा नसकी नसकी जस्तो हुन्छ त्यस्तै खालको है, एकदमै डिमान्डेड टाइपको भिडियो थियो कि। नमस्ते सबैजनालाई, all the way from Gulmi. यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी चोरकाटेमा नास्ता सास्ता खाएर अब यहाँदेखि हामी शान्तिपुरको लागि जाँदैछौँ। शान्तिपुर गएर गुलिया लोड गरेर हामी ब्याक टु भैरवा। अनि अब के कति खर्च भइरहेको छ भनेर मैले यसको हामी रुकुम गएको थियो त्यो भन्दाखेरि भनिरहेको थिएँ होइन, कति खर्च लाग्छ यो ट्रिपमा, कतिको भाडा हो भनेर चाहिँ हामीले चाहिँ डिस्कस गरिरहेको थियौँ। अब यो भ्लगको एन्डमा चाहिँ एउटा भ्लग बनाउँछु, त्यसमा चाहिँ कति खर्च भयो, के भयो, कति कमाइयो होइन, कति बच्यो त भनेर चाहिँ मैले चाहिँ एउटा भिडियो पोस्ट गर्नेछु। अनि अब यो सिसाको अवस्था मलाई एकदमै इरिटेटिङ लाग्ने कुरा अहिले हाम्रो गाडीमा सिसा हेर्नु न, यो बढेर यो बबलहरू जोडिसकेको छ, अब यिनीहरू पनि जोडिन्छ, यो निक्ले फुटे हुन्थ्यो बरु भइरहेको क्या मलाई। अब यो ड्राइभर साइडको सिसा चाहिँ एकदमै झकास छ नि त, अनि ड्राइभरलाई चाहिँ हेर्दाखेरि केही पनि त्यस्तो प्रब्लम भएको छैन। यो सिसा होइन, म यो साइडमा बस्छु नि त यो भागमा, and I am getting some trouble with this windscreen. यो चाहिँ सबैभन्दा पहिला चेन्ज गर्नुपर्ने हो, तर खै गाडीमा के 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 खर्चहरू आउँछ, अरू अब गुड्ने कुरा बनाउनु पऱ्यो, यो भनेको एस्थेटिक कुराहरू हो भन्छन् होइन गाडी ड्राइभरहरूले। शान्तिपुरबाट लोड हुने चाहिँ तिन चारवटा गाडी हो, एउटा रबिन, एउटा हामी, अनि एउटा चाहिँ समीर भाइको गाडी छ। अझै अरू पनि होला, अरू गाडी कुन कुन छ, को को हुनुहुन्छ केही पनि थाहा आएन मलाई। अब यहाँ हामी नास्ता सास्ता खाएर हावाहरू सबै चेक गरिसकेका छौँ हाम्रो 1472को। अब हामी यहाँबाट निस्किन्छौँ। अर्को कुरा, हाम्रो गाडीमा होइन यस्तो हुन्छ क्या कपडाको हालत, ध्वस्त नष्ट हुन्छ कपडा। अब बाटो पनि त्यस्तै धुलो धुलोमा हिँडिन्छ, अनि त्यसैमाथि अब हाम्रो गाडी पुरा एयर टाइट हुँदैन नि त, त्यो हुन्छ नि खालको धुलो नछिर्ने खालको त्यस्तो हुँदैन, मजाले जहाँबाट पनि धुलो छिरिदिन्छ रङ रङ लाएर। अब यहाँबाट पुरै धुलो छिरिरहेको हुन्छ, यहाँबाट छिर्छ, माथि यस्तो कप्चराबाट छिर्छ होइन। अनि हाम्रो यो झ्यालहरू चाहिँ त्यस्तो राम्रो हुँदैन, त्यही भएर धुलोहरू छिरिरहन्छ, ग्यापहरू टन्नै हुन्छ नि त गाडीमा। अनि यहाँ चाहिँ अब हाम्रो गाडीसँग मिलाएर तिनवटा डबल क्राउन गाडी छ, दुईवटा चाहिँ नयाँ नयाँ हो। हाम्रो पुरानो गाडी भयो भने हामी जहाँ नि हिँडिदिन्छौँ, we maintain our truck so well, जहाँको आए पनि हिँडिदिने, नो प्रब्लम विथ that. अब मैले के सोचिरहेको छु भन्दाखेरि राम्रै युट्युबमा चाहिँ राम्रो ग्रोथ भयो भने मैले दुइटै गाडीलाई सेम पेन्ट हानेर फेरि पनि दुइटै गाडीलाई होइन जस्तो च्याचिस बन्छ नि त्यस्तै बनाउने मेरो थट हो। अब हेरौँ, गर्दै जाउँ के हुन्छ। यसलाई पनि सेम बिग बस जस्तै बनाउने, अगाडि सेम बिग बसको जस्तो सो छ त्यस्तै गराउने पेन्ट हानेर, अनि यो छेउको भाग चाहिँ पुरै चेन्ज, दुइटै गाडीको पछाडिको कलर चेन्ज, छेउको भाग चेन्ज, अगाडि चाहिँ सेम हाम्रो बिग बस जस्तै बनाउने। अनि बिग बसलाई पनि त्यस्तै गर्ने, अगाडि सेम जस्तो अहिले छ त्यस्तै, अनि यो भागको कलर अलिकति डिफ्रेन्ट गराउने, अनि पछाडिको पनि अब ब्लुइस खालको चाहिँ पेन्ट हान्ने सोचिरहेको। के हुन्छ, कतिको कमाइन्छ गाडीले, अब हेरौँ। रुकुमकोटको भाडा चाहिँ 6.5 रुपियाँ केजी थियो होइन। Let me reveal our भाडा कति थियो के थियो भनेर। रुकुमकोटको 6.5 रुपियाँ केजी, अनि बोकेका थियौँ हामीले अलकत्रा रुकुमकोटको लागि, अनि टोटल चाहिँ 18,000 केजी चाहिँ थियो लोड है। अनि 18,000 इन्टु 6.5 गर्दाखेरि 1,17,000को भाडा बुक भएको थियो। खर्च पनि बबालै भएछ है फेरि, त्यो भाडा मात्रै सुनेर त्यो वा so big amount of money चाहिँ सोच्नु पर्दैन, खर्च पनि राम्रै भएको छ यसपालि। एट the and हिसाब गरेर बताउँछु हजुरहरूलाई कति के खर्च लाग्यो भनेर है त। अब यहाँ चोरकाटेको छेउमा एउटा स्कुल पनि छ, श्री जोहाङ रन्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालय। कति लामो नाम हो यार, बच्चाहरूलाई पनि गाह्रो हुन्छ होला। वेयर do you study भन्दा, what is school name भन्दाखेरि चाहिँ त्यत्रो लामो नाम भन्दाखेरि के। सो अब हामी यहाँबाट ब्याक गरेर ऊ त्यहाँबाट माथिबाट जाने हो क्या शान्तिपुर। हिजो गाडी चलाउन सिक्दाखेरि क्या अब क्रस गरेर गर्ने नि त होइन, एक्सिलेटर र ब्रेकलाई ब्याक क्रस नगर, सिधै ब्रेक छोडेर एक्सिलेटर थिच, कति पछाडि जान्छ, अलिकति त पछाडि जान्छ भनेर चाहिँ दाइले सिकाउँदै हुन्थ्यो। यत्रो कन्फ्युज हुने क्या, अब कसैले क्रस गरेर गर्छ अनि कसैले चाहिँ यत्तिकै ब्रेक झ्याट्ट छोडेर रेस थिचेर गर्छ क्या अगाडि उठाउँदाखेरि। अब म त गाडी उठाउनेमै छु क्या अझै पनि। ल अब हामी यहाँबाट लेफ्ट लागेर जाने हो क्या। ओ सुशील दाई गुड मर्निङ। बसमा त 9 बज्न 15 मिनट बाँकी छ। कति घन्टा लाग्छ? 2 घन्टा लाग्छ यहाँबाट शान्तिपुर पुग्न। माइक चाहिँ एकदमै आवश्यक छ। कहाँसम्म छ यो उकालो? कस्तो कस्तो हरन छ हाम्रो 1472मा। अर्को हाइवे हरन हो, सिटी हरन सानो हुन्छ। हामी चाहिँ अलिकति अब उकालो चढ्दा चढ्दा हाइटमा आइसकेका छौँ। शान्ति बजारसम्म जाँदा अझै उकालो छ शान्तिपुर। अब यो ठाउँदेखि शान्तिपुर करिब 8 किलोमिटर जति पर छ। सबै गाडीहरू लोड भइसक्यो अरे, अब हामी मात्रै बाँकी छौँ। शान्तिपुरबाट पनि अरू ठाउँ के अरे बाटो जाने होला नि होइन?
पहिला परेन तपाईँ।
बाटो हेर्नु न, यो नयाँ बाटो खनेको होला, यस्तो देखिरहेको छ यहाँबाट। खै अहिले चाहिँ हामी यो चन्द्रकोट गाउँपालिकामा रहेछौँ क्या। ल अहिले चाहिँ हामी चन्द्रकोट गाउँपालिका शान्तिपुरमा पुगिसकेका छौँ। सुशीललाई यस्तो यो के घरै घर बाटै छेउमा हुन्छ नि, टपै टप निक्लेको के, इरिटेट लाग्छ है।
पहिलाको इरिटेट भन्दा पनि अब यहाँ व्यवस्थापन हुन्छ नि, त्यो भिजन खतरा नभएर क्या। अब बाटो ठुलो होला, ठुल्ठुलो गाडीहरू आउला, आयो भने त यो त्यतिखेरको चहल पहल भएको बजार थियो होला नि त होइन, खतरा ठुलो बजारमा गनिन्थ्यो होला। बरङतिरको मान्छेहरू बजार गर्न यहीँ आउँथ्यो होला। शान्तिपुरको आज बजार जाने भन्दै होइन, टक्क सफा कपडा लाएर नयाँ कपडा लाएर,
तर मान्छेहरू नि आऊ जाऊ टन्नै गर्ने चाहिँ कतिवटा सानो यस्तो प्यासेन्जर गाडी कतिवटा भेट्यो बाटोमा।
ए यो त कुरै नगरेको खतरै हो।
भयो भयो। अहिले हाम्रो सरकार बलियो हुने भए यो फोर्स महेन्द्रको सट्टामा हुलास देखिन्थ्यो होला।
पहिला नभएको हो र होइन, मुस्ताङ गाडी शेर्पा गाडी भन्थ्यो,
अनि अहिले शेर्पा गाडी हाम्रो नेपालको अब ब्यान्ड गरिदियो। इन्डियन कम्पनीले फेरि आफ्नै गाडीको नाम गोर्खा होइन शेर्पा इन्जिन भनेर बेच्छ।
अहिले छैन यहाँ, सब दलालहरू मात्रै छ। नेता यो देशको एकदम ओरिजिनल भनौँ न,
देशको हितको लागि छैनन् के,
यो नेपाली त होइन क्या, नेपाली त होइन,
सब दलाल मात्रै हो।
सब दलाल म्याक्सिममै हो। त्यहाँ माथि जो छ नि होइन, सबै दलाल हो।
हामी त अब ट्राभल गर्दाखेरि थुप्रै ठाउँहरू गइन्छ नि त, कस्तो फेसिलिटी नभएको ठाउँहरू छ नि टन्ने है।
जस्तो अब यहाँ सबै जस्तो डरको माहौल बन्यो के, कस्तो भन्दाखेरि माथि शीर्ष नेताहरूलाई पदको लोभ, अनि त्यो पद पाउनको लागि पार्टीको सिद्धान्त, पार्टीको नीति नियम त्यो गोली मारिदिन्छ माथिको टाउकेहरू। अनि तलका फेरि अब पार्टी सभापतिले कारवाही गर्छ भनेर डराउँछ। तल्लो स्तरको नेताहरू त यार तिनीहरू त हो नि यार, आफ्नै गाउँठाउँबाट गाउँलेले विश्वास गरेर पठाएको मान्छेहरू हो। यिनीहरूले फेरि अर्कोचोटि टिकट पाउन्न कि, अर्कोचोटि पार्टीले दिन्न कि, हेर्दैन कि भनेर तिनीहरू फेरि अब ठुल्ठुला नेताहरूले जे भन्यो त्यही होस्। त्यो होइन नि, जुन पार्टीको कार्यकर्ता हो, जुन पार्टीको तल्लो स्तरको नेताहरू हो, आफ्नो पार्टीको सिद्धान्तले के भन्छ, पार्टीको सिद्धान्त अनुसार पार्टी सभापति छैन भने त्यसको पनि विरोध गर्नुपर्छ क्या। हो नि, अर्काको मात्रै आफ्नो पनि नराम्रो हेर्नु पऱ्यो नि। त्यसलाई भन्छ आत्मसमीक्षा। आत्मसमीक्षा गरेपछि सही तरिकाले आत्मसमीक्षा गरेर आफ्नो आत्माले के भन्छ, फेरि भ्रष्टहरूको आत्माले भ्रष्टाचारी त गर भन्ने होला। अब त्यस्तालाई त के भन्नु होइन, आत्मसमीक्षा गरेर काम गर्ने हो भने सब ठाउँमा आउँछ।
10-15 वर्षमा हिरो हुन्छ देश।
अहिले के छ हेर्नु होला, त्यो सदनमा छलफलको विषय भन्दाखेरि सब काण्ड, फल्नाले यो काण्ड मर्छ, फल्नाले ऊ काण्ड मर्छ, काण्ड काण्डको बिचमा अनि खै विकासको कुरा कहाँ छ? यही छैन। हामी जाने कता हो?
हामी चाहिँ अहिले यो शान्तिपुर बजार कटेर यो बराङ जाने बाटोमा हिँडिरहेका छौँ। 5वटा गाडी हो टोटल गुलिया लोड गर्ने। यहाँबाट लोड गरेर सिधै भैरवा पुगिन्छ हामी। यो काठ लोड गर्ने हो भने म्याक्सिमम् एकदमै दौडे पनि महिनामा 4 भन्दा बढी टिप लाग्दैन क्या।
कहिलेकाहीँ लकी ड्रपर र 5 टिप लाग्ने हो, नत्र 4 टिपले चाहिँ काम चलाउनु पर्छ। यो सिसाको दागले गर्दाखेरि म बाहिर बाहिर आएर भिडियो गराइरहेको छु क्या, बाहिर भन्दा नि गाडीको क्याबिनबाट यसो टाउको निकालेर। ल बाख्राहरू जङ्गल चर्न जाँदैछन्। अब यो पहाडमा पनि यो फोर्सको गाडीहरू चाहिँ हामीलाई टन्नै देख्न सकिन्छ क्या, मार्केटै खाएर बसेछ यो गाडीहरूले। ढिच्चे ढिच्चे गाना बजिरहेको पुरै फुल म्युजिक।
गाडी देख्छ त?
खै म त देख्दिनँ त।
अब यो तल झर्ने होइन।
अब हामी बर्याङ जाने बाटोबाट छुटेर पनि तल लागिरहेछौँ। उहाँ छ क्या गाडी, अब ठ्याक्क रोक्लिसक्यो, रविनको गाडी देखिरहेको छ। ल साथीहरू हामी चाहिँ अब यो लोड गर्ने ठाउँमा पुगिसकेका छौँ। माथि माथि चाहिँ हाल्ने चाहिँ यार, हेर्नु न कस्तो लोड गरेको छ, पाइप खोलेर माथि माथि 1 फिट बाहिर, 3 4वटा 5वटा, दुईवटा गाडी चाहिँ अहिले प्रोसेसिङमा छ लोडिङ हुने, 3टा गाडी चाहिँ लोड भएर कम्प्लिटली लोड भएर निस्किसकेको छ। कति टोटल 8वटा गाडी चाहिँ देखेँ क्या मैले त, दबाएर हालेछ त मालमा। अहिले चाहिँ म उता बर्याङ गाउँपालिका जान लागेको के, जाने बाइक चलाउने हो पर्छु यार ममा, ब्याङ्कको कर्मचारी लिन जाने गरे जाम। सो यहाँ माथि रहेछ वन डिभिजन कार्यालय, अनि वनको कर्मचारीलाई कुरेर बसिरहेको छु। अब लिएर जाने, अनि गाडी लोड अलमोस्ट हुन लागिसकेको छ, त्यसपछि सरसराएर भैरवा। अहिले हामी यहाँ नयाँ बजार भन्ने ठाउँमा छौँ। यो अब गुल्मीमा पर्छ कि बागलुङमा पर्छ एक्ज्याक्ट थाहा छैन, जहाँसम्म मलाई लाग्छ बागलुङतिर हो। अनि गाडीमा चाहिँ आधी गुलिया लोड भइसकेको छ, आधी चाहिँ बाँकी छ। भुक नै लाग्यो बेलुका त माथि लाने हो।
जाऊ त ब्याक गरेर हेर त। जाऊ गाडी ब्याक गरेर हेर त।
साथीहरू अहिले चाहिँ हाम्रो रबिनको गाडी दिउँसो लोड भएको, छेउको चाहिँ समीरको गाडी, अनि यहाँ अर्को गाडी छ है। टोटल 8वटा गाडी हो। अनि हाम्रो अब लास्ट हाम्रो गाडी हुँदैछ लोड। उहाँ पर छ, ठ्याक्क लाइटमै परेछ कि लोड हुँदैछ अहिले पनि। अब आज चाहिँ बासेते हुने भयो। अब वनको मान्छे त आएको दरपिट गर्नलाई, तर त्यो हुन्छ नि सिल लाउने मान्छे चाहिँ नआएको रहेछ। अब भोलि 2-3 बज्छ रे है, उस्तै पऱ्यो भने रातै हुने हो यतै। सो अब आज यति भइहाल्यो, आउने लोड गर्ने मात्रै भयो। अब we will continue this vlog, भोलि पनि फेरि यही भ्लगबाट कन्टिन्यू गरौँला है त। सो गुड मर्निङ एभ्री वान। अब हामी यहाँ शान्तिपुर कटेर यो नयाँ बजार भन्ने ठाउँ रहेछ होइन, यहाँ आएको चाहिँ आज दोस्रो दिन। म चाहिँ भर्खरै उठेको, उठ्न पनि घाम लगाएर उठेको क्या, चरक्कै घामले पोलेर। अब आज चाहिँ दिउँसोतिर हिँडिन्छ होला, जाउँ उता दाईहरू भएकोतिर। पुरा अल्छी लगाइरहेको क्या मलाई त फुल। अब एउटा होटल छ त्यहाँ, अनि त्यहीँ अब ठेकदारले खाना पकाएर खाऊ भनेर सामान आउनु दिएको छन्, सबैले त्यहीँ खाने, हिजो पनि त्यहीँ खाइयो। त्यहाँ भिडियो बनाऊ भनेको ढिच्चिक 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 म्युजिक बजिरहेको हुन्छ, अनि कपिराइट स्ट्राइक लाग्छ भने झ्याउ लाग्छ क्या। अनि हाम्रोमा त क्या बाक्लो बाक्लो मुढा छ यार। ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट हिँड्छौँ होला है। गाडी स्टार्ट गरौँ, हावा भरौँ, हावा अलिकति मात्रै बाँकी छ। सो गाडी स्टार्ट भइसकेको छ। सबै गाडीको अब कागजपत्रहरू आइसकेको छ यो काठको। अब हामी सबै निस्किन्छौँ होला यहाँबाट। अनि कहाँ पुगिन्छ आज, पुगेला कतै न कतै। मौसम पनि चिल भएको छ। भयो, अब हामी हिँड्न लागेको है, सबै हिँडिसकेका छन् अरूहरू त। सो हामी चाहिँ अहिले यहाँबाट निस्किँदैछौँ। टोटल 8वटा गाडी हो हामीहरू। अब अगाडि सबै 7वटा गाडीहरू कुदिसकेको छन्, लास्ट टाइम हामी छौँ के। लास्ट टाइममा आएको लोड गर्नलाई पनि हिँडी पनि लास्ट टाइममा आएको छौँ। अब नयाँ बजार बागलुङबाट निस्केर हामी अब केही बेरमा शान्तिपुर पुग्छौँ। शान्तिपुर गुल्मीमा पर्छ कहाँ पर्छ?
शान्तिपुर गुल्मी, हामी बागलुङमा छौँ।
नयाँ बजार बागलुङ
छैन रे माल त यार, हमको उस्तै फिल भइरहेको।
हो। उहाँ पुगिसकेको छन् गाडीहरू। रबिनकै गाडी रहेछ क्या त्यहाँ त यार। ल हामीभन्दा अगाडि समीर रहेछन्, अरूहरू त सब गायबै भइसक्यो त। अगाडि समीर मात्रै देखिरह नि, हाम्रै अगाडि मात्रै छ नि त। ल हामीले अहिले रबिनलाई पनि भेटाइसकेका छौँ। अब समीर भाइ, यो चाहिँ समीर भाइको गाडी। आहा, अनि यहाँ छ हाम्रो 1472। अहिले चाहिँ 5 बजिरहेको छ अनि हामी 8वटै गाडी अब हिँडिरहेका छौँ। कहाँ पुगिन्छ अब, कहाँ बसिन्छ आज गएर?
हेरौँ कहाँ बसिन्छ अब, बिस्तारै बिस्तारै चरचरे त पुग्नु पर्ला नि यार। भन्यो के अरे अबेला भइसक्छ। तर हामी उहाँ उबाट हिँड्यो भन्दा त चाँडै हिँडेको होला।
बागलुङबाट?
उहाँबाट
ल साथीहरू, बाटो चाहिँ यत्तिको सानो छ, ट्याक्क गाडी अट्ने। यस्तो बाटोमा भप्पड माल चलाउन सजिलो हुन्छ कि टक्क त्यो बसेको वाला
यस्तो बाटोमा ठिकै हुन्छ। अब चिप्लोमा हो कि भप्पडमा चलाएको।
झ्याउ हो नि, चिप्लिन्छ।
जता कोल्ट्यो उतै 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 जान्छ। सिमेन्ट त टपक्क तल बस्छ, खत्तमै हुन्न नि त। अलिकति बढी चिप्लिँदा अलिक बढी कोल्टे तनावै हुन्छ। त्यो गाडी फेरि सिधा होला भन्नु पर्दैन।
कोल्टेको गाडी है। अहिले चाहिँ 5:30 बजिरहेको छ अनि हामी चाहिँ अहिले शान्तिपुर बजारमा पुगिसकेका छौँ। अब यहाँबाट सरसराएर तल चोरकाटे पुगिन्छ।
तल तल हो। यो हामी चाहिँ अब यो शान्तिपुरमा छौँ। अब अलिअलि रात पनि पर्न लागिसकेको छ, अँधेरो छ है। हामी 8वटै गाडी यहीँ छौँ। अब केही बेरमा हिँडिन्छ। अब केही कामहरू अलिकति त्यो कागजको कामहरूले गर्दाखेरि हामी यहाँ रोकेका छौँ। अदर देन that हामी यहाँबाट हिँड्नलाई चाहिँ एकदम पर्फेक्टली ओके छौँ, हिँड्छौँ पनि एकैछिनमा। अब आज चाहिँ चरचरे गएर बसिन्छ होला। अब सर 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 त कहाँ रहेछ त हौ? अब त हाम्रो टोली आइसक्यो भनेको त। ल गोर्खा। सो पर चाहिँ हाम्रो गाडी छ अनि यहाँ 7वटा गाडी चाहिँ यहाँ लाइन लाएर छ है। अहिले हामी शान्तिपुरमा छौँ। See the view.
के भएर यार हुसेन चाचाको त नाच दाइको
ल अब हामी चाहिँ निस्किनु लागेको। ल सबै गाडी दुनु नुनु हिँड्दा त रेल जस्तै देखिने हौ। ओहो। ल अब चोरकाटी पुग्नलाई चाहिँ एराउन्ड 5 किलोमिटर जति छ। अनि यो चाहिँ ठाडै अब ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो 5 किलोमिटर फुल ओह्रालो हो क्या। अब तल देखिएको बजारहरू है, लाइटहरू बल्दाखेरि दामी देखिन्छ क्या रातिको बेलामा। What happened? ल रातिको बेलामा यस्तो हुन्छ, लाइन लाएर गाडी हिँड्यो भने रेल जस्तो। पछाडि पनि गाडीहरू आइरहेको छ, हामी जस्ट बिच बिच जस्तोमा छौँ क्या। यहीँ तल लाइट बलिरहेको चाहिँ चोरकाटे हो, यहीँबाट माथिबाट देखेको छ त, तर जाना गरेर जानुपर्छ। अब चाहिँ हामी यहाँ चोरकाटे बजार आइसकेका छौँ। अब तेल हेर्नुपर्ने छ, तेल सकिएको छ गाडीमा, अब पाइन्छ कि नै।
कति पर जानुपर्छ र
यही त हो।
यो? जिसको बोले मन मेरा। ल अब यहाँ चाहिँ 10,000को तेल हाल्दैछौँ हामीले। 10,000को तेल ठोक्यो टङ्कीमा। अनि हामी अहिले अगाडि बढिरहेका छौँ। अब खाना चाहिँ कहाँ हुन्छ? कहाँ हुन्छ खाना? लगुवामा गएर खाना खाने
अझै तेरो
हो। छोड्ला नि सिधासम्म आएपछि। अहिले चाहिँ हामी लगुवा खाना खाएर अब उकालो चढेर हाटथोकको लागि हिँडिरहेका छौँ। हाटथोक पुगेर कटेर हामी चाहिँ आज यतै यतै नै सुतिन्छ अनि बिहान चाहिँ जुरुक्क उठेर दौडिने हो क्या। मर्निङ साथीहरू, अहिले चाहिँ हामी भैरवा पुगिसकेका छौँ। अब हिजो चाहिँ हामी हाटथोक कटेर सुतेर अनि बिहान जुरुक्क उठेर हिँडेको। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ लुम्बिनी गेट। बाटो भत्काउनु चाहिँ भत्काइदिन्छन्, बनाउनु फेरि बनाउन्न यार, जहाँ पनि त्यस्तै हो। यो हामीले माल झार्ने ठाउँ चाहिँ बेथेरीबाट अलिकति अगाडि आएर ठ्याक्क हाइवेबाट राइट लागेर भैरवाबाट आउँदाखेरि बाटो फेरि यस्तो छ, राइट लागेपछि ठ्याक्क पुगिन्छ क्या। ऊ वहाँ अगाडि गाडीहरू छ। सबैभन्दा लास्टमा त हामी चाहिँ रहेछौँ। निन्द्राले त हरि भाँगेको। ओके साथीहरू, अहिले चाहिँ हामी यहाँ स्याम्पलाईमा पुगिसकेका छौँ। अनि टोटल 8 अनि 4वटा छुट्टै ठाउँबाट गाडी आएको थियो। अनि टोटल 12वटा गाडी चाहिँ हामी यहाँ झार्दैछौँ। अब 5वटा गाडी चाहिँ लाइनमा छ अहिले यहाँ, अनि 5वटा गाडी चाहिँ झरिरहेको छ। सो 3 दिनको भिडियो चाहिँ एउटै भ्लगमा आउनेछ है। अगाडि चाहिँ समीरको गाडी हो। गर्मी त नभन्नु, लास्टै छ, लास्टै लास्टै गर्मी। अनि अब खर्च कति भयो के भयो भनेर अब अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले मेन्सन गर्नेछु। सो स्टे ट्युन है, हेरिराख्नु होला मजाले भ्लगहरू। अब वाइफाईहरू डाटाहरू चाहिँ एभाइलेबल नभएर चाहिँ टाइममा चाहिँ पोस्ट गर्न पाएको छैन। अदर देन that काम चाहिँ गरिरहेको छु है मैले।